यहाँहरूको सेवा शर्त सम्बन्धी कुराहरूमा निश्चित रूपमा सहानुभूतिपूर्वक यहाँहरूले गरेको योगदानलाई कदर गर्दै, अघि नै मैले भनिहालेँ, नेपाल सरकारले आफ्नो करदाताको पैसा प्रयोग गरेर लगानी गरेको संस्था मध्येमा गर्व गर्न लायक संस्था यो हो। 35 वर्ष नपुग्दै कतिवटालाई रेस्क्यु गरियो वित्तीय संस्थालाई, मैले अरूको त कुरै गरिनँ, गैर वित्तीय संस्थाको त कुरै गरेको छैन, त्यसको त ठुलो भार नेपाली करदाताले बोकेका छन्, जसको घाटाको कारणले, क्षतिको कारणले, जसमध्येमा यहाँहरूले लगानी गर्नुभएको एउटा संस्था स्वयं पनि नेपाल सरकारको ठुलो भारको रूपमा रहेको छ। रेस्क्यु गर्नैपर्छ कुनै दिन, तर यसलाई अहिलेसम्म केही पनि हामीले सहारा दिनु परेन। सामान्य नीतिगत सहारा जुन अरू प्राइभेट सेक्टरले पनि डिजर्भ गर्थे त्यो दिनु स्वाभाविक हो, त्यो दिनु पनि पर्छ। र भविष्यका दिनहरूमा पनि केही त्यस्ता नीतिगत सहारा समान तरिकाले निजी संस्थाले पनि पाउने गरी, यसले पनि पाउने गरी दिनुपर्छ नै। तर त्यसमा सहानुभूति राख्दा राख्दै पनि यहाँहरूको कार्यक्षमता, कार्यकुशलता, दक्षता वृद्धि गर्नको निमित्त आवश्यक कम्पन्सेसन प्याकेज हुनुपर्छ, मोटिभेसनको प्याकेज हुनुपर्छ भन्दा भन्दै पनि एउटा कुरामा मेरो सैद्धान्तिक सहमति हुन सक्दैन, त्यो मेरो सार्वजनिक धारणा पनि हो। हामी क्लोज्ड कम्पिटिसन, बन्द प्रतिस्पर्धालाई पक्षपोषण नगरौँ, प्रतिस्पर्धा खुला नै हुनुपर्छ। त्यसकारणले त्यस्तो किसिमको बढुवा पद्धति अथवा छनौट पद्धतिको बारेमा यहाँहरूले कुरा गर्नुभएको भए मैले यही मञ्चबाट म त्यसमा सहमत हुन सक्दैन भनेर विनम्रतापूर्वक व्यक्त गर्न चाहन्छु।